मलाई एकजना हजुरबुवाले भन्नुभयो, बालबालिकालाई विदेशमा बेचेर मलाई वृद्ध भत्ता बढाउनु पर्दैन, मलाई त मेरो नाति नातिना आँखामा नाच्नुपर्छ। म झल्यास्स भएँ। ओहो, हजुरबा पनि जेनजीको परिवर्तनको पक्षमा उभिसक्नु भएछ। 30 वर्षदेखि भ्रष्टाचार, नातावाद, घुसखोरीवाद, दलालवाद, ठेक्कापट्टा, राज्य दोहनको कुसंस्कारमा रुमलिएकाहरू सच्चिन्छन् भनेर विश्वास गर्नु मेरो पागलपन रहेछ। मलाई हीनता बोध भयो। अब म पनि बालबालिकाहरूको उज्जवल भविष्य र ग्रिन डिजिटल फ्युचरकै पक्षमा उभिन्छु। म त परिवर्तनकै पक्षमा उभिने भएँ। तपाईँ नि?